बुढा भएका बाआमा छन्। आँसु आउँछ यार। म थोडा इमोसनल हुन्छु यार, इमोसनल।
के छैन आफ्नो वास्तविकता।
धन्यवाद। त्यसमा त धेरै फरक छ है। हामी 2014मा पस्दाखेरि पसेको र म अहिले भनौँ न अब 2025 भनेपछि मेरो 11 वर्ष पुरा अब 12को रनिङतिर जाँदैछु।
हजुर, सर्वप्रथम त अब हामीले काम गर्दै गरेको हाम्रो रोजगारदाता कम्पनीको नाम चाहिँ हाम्रो जिमिनी फोर्स SDN BHD हो र हामी 2014 सालदेखि नै हामी यहाँ कार्यरत छौँ।
दर्शकबिन, आज भने म तपाईँहरूमा आज एउटा रिपोर्ट लिएर आएको छु। मेरो अत्यन्तै मिलनसार साथीहरूसँग म आज भेट भएको छु। उहाँहरूसँग केही संवाद गर्नेछु। उहाँहरूले चाहिँ आफ्नो मलेसियामा बस्दै गर्दाको उहाँहरूको आफ्नो एक्सपिरियन्सहरू होइन हुन्छ नि, उहाँहरूले चाहिँ भोग्नुभएका आफ्नो वास्तविक जीवन कथाहरू बताउनुहुन्छ। कस्तो छ मलेसियाको बसाइ अनि उहाँहरूले कसरी दिनचर्याहरू बिताउनु भएको छ, उहाँहरूले साँच्चै आफूले चाहेको कुराहरू, आफूले सोचेको कुराहरू पुरा पाउनुभएको छ छैन भन्ने त्यो कुरा पनि तपाईँहरूमा आज राख्नेछु। पक्कै पनि तपाईँहरू यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। दर्शकबिन, आज भने म तपाईँहरूमा आज उपस्थित भएको छु तपाईँहरूकै समावेशी आवाज सुजन लिम्बू। म तपाईँहरूमा आज मलेसियाको यो काजाङ भन्ने स्थानमा आइपुगेको छु। आज पनि दशौँ वर्ष अगाडि यो ठाउँमा म पनि काम गरेको थिएँ। त्यही ठाउँमा आज आइरहँदाखेरि मेरो पुराना परम मित्रहरूसँग भेट हुँदाखेरि अत्यन्तै खुसी भइरहेको छु। र विशेष गरेर यहाँनिर अहिले ट्विन पम्पमा उहाँले चाहिँ एकदमै राम्रो गरी आफ्नो भूमिका निभाउनु हुने हाम्रो नारायण परियार हुनुहुन्छ। उहाँसँग म केही संवाद गर्नेछु। हेलो, नमस्ते।
हेलो, नमस्कार।
हजुर नारायण सर, अनि के छ खबर?
हजुर, ठिकै छ, सन्चै। अनि तपाईँ ठिकै हुनुहुन्छ नि?
एकदम आराम कुशलै छु। अनि तपाईँसँग थोरै संवाद गरिरहेको छु, तपाईँहरूको दिनचर्या कसरी बितिरहेको छ?
यस्तै हो सर, अब हाम्रो सेक्युरिटी भनेको 12 घन्टा ड्युटी गर्नुपर्छ। आयो, ड्युटी गऱ्यो, आफ्नो रेस्पोन्सिबिलिटीहरू पुरा गर्यो। ड्युटी भनेको सेक्युरिटीको एकदम आफ्नो रेस्पोन्सिबिलिटी चाहिँ एकदम जिम्मेवारी भनेको चाहिँ एकदम आफूले वहन गर्नै पर्छ। आयो, ड्युटी गऱ्यो, 12 घन्टा ड्युटी गऱ्यो, फेरि गयो कोठामा। त्यस्तै हो, घुम्न डुल्न पाइँदैन। यस्तै छ हाम्रो कैदको जस्तो जिन्दगी छ।
एकदमै आदरणीय दर्शक श्रोताबिनहरू, तपाईँहरूले सुनिसक्नु भएको छ। यहाँनिर तपाईँहरूले देख्नुहुन्छ, पाले भन्नुहुन्छ, सेक्युरिटी भन्नुहुन्छ, तर सेक्युरिटीको सबैभन्दा ठुलो भूमिका रहन्छ भन्ने कुरा हामीले बुझ्न जरुरी छ। तपाईँले चाहिँ जतिसुकै जे जेसुकै भने तापनि सेक्युरिटी नै हो, यो एउटा पाले नै हो भन्नुहुन्छ, तर पालेको जिम्मेवारी यति ठुलो हुन्छ नि, यति ठुलो हुन्छ, तपाईँको चाहिँ देशको चौथो अङ्गको एउटा स्थानमा राखेको हुन्छ। त्यो भएर उहाँले पनि आजसम्म दसौँ, एघारौँ, बाह्रौँ वर्ष यो ठाउँमा आफ्नो भूमिका निभाउनु भएको छ, इमान्दारिता निभाउनु भएको छ। त्यसले गर्दा यो ठाउँमा उहाँ आजसम्म आफ्नो काम कार्यहरू इमान्दारी साथ काम गरिरहनु भएको छ। साथसाथै हाम्रो खेम प्रसाद गैरे हुनुहुन्छ। खेम प्रसाद गैरे हुनुहुन्छ, उहाँ अलिकति कमेडी पनि हुन्छ, एकदम रमाइलो पनि हुन्छ, हँसाउने पनि हुन्छ, तर जे भए पनि उहाँ एउटा इमान्दारी मनको सच्चा व्यक्ति हुनुहुन्छ। अनि खेम गैरे दाजु नमस्ते, के छ?
नमस्ते भाइ, एकदम राम्रो छ, असल मित्र हुनुहुन्छ तपाईँ। हाम्रो भेटघाट भनेको धेरै अन्तर्कालपछि भएको छ अनि मेरो त अब तपाईँ भाइ पनि हुनुभयो र असल मित्रको रूपमा मैले देख्छु र हजुरको प्रगति सधैँ होस् र हामी सिक्युरिटीमा आएपछि को सम्बन्ध चाहिँ नि अति गहिरो छ, राम्रो छ। हामी जहाँ जहाँ भए पनि हाम्रो बोलचाल हुन्छ, हाम्रो टाढा भए पनि फेसबुकको एउटा माध्यम छ, त्यो माध्यमबाट हामीले कुरा गर्न सकिन्छ र हामी साथीभाइ सधैँ मिलेर बस्नुपर्छ। हाम्रो नेपालीको सधैँ जय होस् र हाम्रो देशमा पनि विकास होस्, हाम्रो देशमा पनि राम्रो भनौँ न हाम्रो देशको स्थिति पनि सुध्रिँदै जाओस्, ताकि हाम्रा पिँढी पछिका पिँढीहरू हाम्रो यहाँ आएर दुःख गर्न नपरोस्, आफ्नै देशमा केही गर्न पाइयोस् होइन, र हाम्रा बच्चाहरूलाई हामी भएर हामी हाम्रो परिवारसँग रमाउन पाइयोस्, त्यही हो।
एकदमै धेरै धेरै धन्यवाद छ दर्शकबिन, तपाईँहरूले सुनिसक्नु भएको छ। हाम्रो खेम प्रसाद गैरेज्यूले आफ्नो विचारहरू व्यक्त गरिसक्नु भएको छ तपाईँहरूमाझ र उहाँले भन्नुभएको छ विशेष गरेर त हामीले विदेशमा आएर धेरै सङ्घर्ष गरेका छौँ, हाम्रो आत्मीयता, हाम्रो नेपालीपनहरू कहिले पनि टुटाउनु हुँदैन, एक आपसमा चाहिँ एकबद्धता हुनुपर्छ भन्ने उहाँले चाहिँ जानकारी दिनुभएको छ। साथसाथै नेपालको राजनीतिकरणलाई उहाँले अलिकति मिसाएर चाहिँ भन्नुभएको छ, नेपालको राजनीतिकरणलाई मा चाहिँ अलिकति सुधार आउनुपर्छ भन्ने कुरा चाहिँ उहाँले राखिसक्नुभएको छ, तपाईँले सुनिसक्नुभएको छ। त्यस्तै गरेर म अलिकति फेरि पनि उहाँसँग जोडिन चाहन्छु, जो हाम्रो नारायण नेपाली सरसँग। नारायण सर, मानिसहरूले भन्ने गर्दछ नि मलेसिया गइसकेपछि नेपाल भुल्छन् भन्ने भनाइ छ, यो कुरामा तपाईँले तर्क वितर्क त्यसलाई चाहिँ एकदमै भन्नुपर्दाखेरि तपाईँ कुन आधारमा, कुन नजरमा र कसरी तपाईँको दृष्टि के छ त, त्यो कुरा अलिकति जनतामा आज राखिदिनु होला।
हजुर, सर्वप्रथम त अब हामी के अरे हाम्रो देशको कारणले गर्दाखेरि हामी विदेशिन बाध्य भएका छौँ होइन।
विदेशी बाध्यता हुनुको कारण सबैजनाको अब आफ्नो आफ्नै हुन्छ होइन, तपाईँहरूलाई थाहा छँदैछ। अब हामी मलेसिया लगायत जुनै पनि देशमा जान्छौँ, युरोप कन्ट्री अथवा खाडी मुलुक जुनै देशमा जान्छौँ, तर हामी पैसाको लागि गएका छौँ, कमाउन गएका छौँ। अब आफ्नो व्यवहारहरू पुरा गर्नको लागि, आफ्नो आवश्यकताहरू पुरा गर्नको लागि हामी जतिसुकै वर्ष बसे पनि हामी मान्छेमा भर पर्ने कुरा हो। मान्छे बिग्रिन चाहने मान्छे घरभित्रै पनि बिग्रिन्छ र देशले बिगार्ने होइन, सङ्गतले बिगार्ने होइन, मान्छे आफूमा भर पर्ने कुरा हो। त्यही भएर म यही भन्न चाहन्छु कि मान्छे कुनै पनि मलेसियामा गएर बिग्रिने र युरोप कन्ट्रीमा गएर सुध्रिने त्यो कुरा हुँदैन, किनभने मान्छेमा भर पर्ने कुरा हो। आफ्नो कुन व्यवहारले कुन उद्देश्य लिएर विदेश गइएको छ त्यो उद्देश्य पुरा गर्नको लागि आफ्नो इच्छा र उद्देश्य पुरा नहुन्जेलसम्म हामीले कति वर्षसम्म हामीले हाम्रो टार्गेट कति हुन्छ त्यो हामीले पैसा नकमाइन्जेलसम्म हाम्रो घर व्यवहारको आवश्यकताहरू पुरा नहुन्जेलसम्म हामीले विदेशमा बस्नुपर्ने हाम्रो कर्तव्य हुन्छ, बाध्यता हुन्छ। त्यही मात्रै भन्न चाहन्छु। अर्थ भनेको मान्छेमा भर पर्ने कुरा हो सर।
एक्ज्याक्टली दर्शक श्रोताबिनहरू, तपाईँले सुनिसक्नु भएको छ, हाम्रो नारायण नेपाली सरले भनिसक्नु भएको छ। वास्तवमा त्यही नै हो, बिग्रिने मान्छे भनेको मलेसिया आउँदा मात्रै बिग्रिने होइन, युरोप जाँदाखेरि सप्रिने भन्ने होइन, युरोपमा भन्छ बिग्रिने सप्रिने भन्ने कुरा त एउटा व्यक्तिमा भर पर्ने कुरा हो। वास्तवमा यो सत्य यथार्थ हो, सत्य तितो हुन्छ, चाहे जेसुकै होस्, एकदमै खुसी लागेको छ। अनि भन्नुहोस्, हामी अहिले फेरि म हाम्रो खेम गैरे दाईसम्म पुग्ने कोसिस गरिरहेको छु। दाजु, तपाईँले मलेसिया आउँदै गर्दा र आइसकेपछि र अहिलेको यो हिजो विगत र अहिलेसम्ममा तपाईँले के फरक पाउनुभयो? हिजोको स्थिति के थियो र अहिलेको स्थिति के छ, त्यो अलिकति संक्षिप्तमा बताइदिनु होला।
हजुर, त्यसमा पनि फरक त छ। अब विदेशको यात्रा भनेको जिन्दगी भनेको एउटा त परिवारसँग टाढिने बाध्यता भयो होइन, र पहिलाभन्दा धेरै राम्रो पनि छ, जिन्दगी सुखद पनि छ। त्यो भन्न त अब यहाँ हामीले श्रम गरिरहेका छौँ, श्रमको जुन मेहनत गरिन्छ त्यो पैसा हामीले पाइन्छ, त्यसलाई सदुपयोग गर्नुपर्छ, पैसा वेस्टेज गर्नुहुन्न, राम्रो ठाउँमा लगानी गर्ने हो भने हामी मान्छे सफल अवश्य हुन्छ। र एउटा दुःख छ सर, अब परिवारसँग टाढा भएर बस्नुपर्छ, बुढा भएका बाआमा छन्, आँसु आउँछ यार। म थोडा इमोसनल हुन्छु यार,
के छैन, आफ्नो
छैन, ठिकै छ, ठिकै छ, आफ्नो वास्तविकता बताउनु न,
इमोसनल हुन्छ, अनि
वास्तविकता बताउनु।
केही होइन, त्यसो गर्नुहुन्न, ठिकै छ।
अलिकति इमोसनल हुन्छु है म। अब किनभने
त्यो सबैको
परदेशमा
परिवारसँग परदेशको
बाध्यता हो,
भइसकेपछि त्यही
पीडा भनेको पीडा हुन्छ अब होइन, अलिकति इमोसनल हुन्छु म अलिकति।
सबैको बाध्यता हो त्यो हाम्रो।
अब त्यही हो, फ्यामिलीसँग टाढा हुनुपर्छ।
आदरणीय दर्शक श्रोताबिनहरू, हाम्रो खेम गैरे सरले वास्तविकता कुराहरू बताउँदै गर्दाखेरि उहाँ आफै भावुक हुनुभयो। वास्तवमा भन्नुपर्दाखेरि हामी परदेशमा हाँसेको हुन्छौँ, रमाएको हुन्छौँ, खुसी हुन्छौँ, नयाँ नयाँ गगनचुम्बी महलहरूमा फोटो खिचेका हुन्छौँ, भिडियो खिचेका हुन्छौँ। त्यही हेरेर कतिले भन्नुहुन्छ वाह क्या जिन्दगी छ है परदेशमा। तर होइन, जसरी हामी नेपालबाट परदेशलाई हेर्छौँ क्या जिन्दगी छ, तर त्यो जिन्दगीभित्रको वास्तविकता कथाहरू बेग्लै हुने गर्दछ, पीडा हुन्छ, त्यहाँभित्र यति धेरै दर्दनाक कथाहरू हुने गर्दछ। त्यही कथा उहाँले उकल्नु भएको छ। वास्तवमा भन्नुपर्दाखेरि दाइ तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, आफ्नो वास्तविकता कुराहरू बताउनु भएको छ। निकै पुरानो परम मित्र हाम्रो चाहिँ नारायण नेपाली सरसँग पनि संवाद भइसकेको छ अनि हाम्रो ख्याम गैरेसँग पनि कुरा भइसकेको छ, एकदम खुसी लागेको छ। त्यस्तै गरेर हाम्रो टेक खण्डलुक उहाँसँग म परिचय अलिकति उहाँको परिचय पनि दिनेछु र उहाँको आफ्नो उहाँले भोग्नुभएको, उहाँले मलेसिया आइसकेपछिको चाहिँ उहाँले जति पनि कुराहरू जे जे बुझ्नुभयो त्यो कुराहरू राखिदिनु हुनेछ। हेलो, नमस्ते।
हजुर नमस्ते सर।
नमस्ते, के छ?
ठिकै छ सर।
अनि तपाईँको नाम अनि तपाईँको परिचय पुरा भनिदिनुहोस् न।
मेरो परिचय भन्नुपर्दा मेरो नाम टेकबहादुर खण्डलुक मगर हो।
हजुर, अलिकति उता पनि हेरिदिनुहोस् न तपाईँलाई चिन्नको लागि।
अनि के भन्छ अब हामी नेपाली नै हो सबै होइन, सबैलाई थाहा छ, अब भन्न त पर्दैन। के हुनु र अब विदेशीको अब विदेशमा आएपछि यस्तो त हो नि।
दर्शकबिन, उहाँले भन्दै हुनुहुन्छ, म अलिकति थोरै प्रसङ्ग पनि बदल्न चाहन्छु। तपाईँ मलेसिया आउनुभएको कति सालमा र अहिले कति साल भइसक्यो मलेसिया आउनुको, र तपाईँ आउँदाखेरिको मलेसियाको वातावरण कस्तो थियो र अहिले कस्तो भइरहेको छ, र तपाईँले हिजो आउँदाको जस्तो अनुभव गर्नुभएको थियो अहिले कस्तो अनुभव गर्नुभएको छ, त्यो पनि थोरै संक्षिप्तमा बताइदिनुहोस् न है।
धन्यवाद। त्यसमा त धेरै फरक छ है। हामी 2014मा पस्दाखेरि पसेको र म अहिले भनौँ न अब 2025 भनेपछि मेरो 11 वर्ष पुरा अब 12को रनिङतिर जाँदैछु। त्यो पनि भिसा लागिसक्यो, कम्पनीले लाएर पठाउनेवालामा छ अब। त्यसमा त धेरै फरक छ नि। पहिला आउँदा कुन अवस्था थियो र हामीले कुन हिसाबले पैसा पठाउँथ्यो रेटमा र स्यालेरी कति थियो भन्ने कुरो अहिले चाहिँ यसमा चाहिँ अहिले आएर तपाईँको के छ भने स्यालेरी पनि हाम्रो धेरै नै बढेको छैन।
हजुर,
कम्पनी बढेन भनौँ, कम्पनीको फेसिलिटी बढी राम्रो भइरहेछ। अब के को के भन्छ अब रेटको पैसाको रेट पनि राम्रै भइरहेछ।
त्यसैले गर्दाखेरि हामी सबै खुसी नै छ अहिले चाहिँ हाम्रो कम्पनी मार्फतबाट। बाँकी त अब त्यस्तै हो भइरहेको।
आदरणीय दर्शक श्रोताबिनहरू, तपाईँहरूले सुनिसक्नु भएको छ र तपाईँहरूले जति पनि अहिले म संवाद गरिरहेको छु, हाम्रै कम्पनीको साथीहरू हुनुहुन्छ। हामी सँगसँगै आएको, हामीले अहिले चाहिँ 10औँ वर्ष पुरा गरेर 11औँ वर्षमा प्रवेश गर्दै गर्दाखेरिको अनुभवहरू मैले बटुलिरहेको छु। हाम्रो जेमिनी सेक्युरिटी फोर्सले हामी नेपालीहरूलाई कस्तो खालको सुविधा सेवाहरू दिइरहेको छ, यो जेमिनी सेक्युरिटी फोर्सले कस्तो खालको चाहिँ तपाईँहरूलाई चाहिँ सेवा सुविधा दिइरहेको छ भन्ने कुराहरू चाहिँ यहाँनिर तपाईँहरूमाझ अवगत गराउनुको निमित्त मैले यो भिडियो बनाइरहेको छु। आउनुहोला, फेरि पनि म संवाद गर्नेछु। अनि त्यस्तै गरेर तपाईँ हिजो जसरी आउँदै गर्दाखेरि जेमिनी सेक्युरिटी फोर्सलाई जुन नजरले हेर्नु भएको थियो, अहिले त्यो जेमिनी सेक्युरिटी फोर्सलाई कसरी हेर्नुहुन्छ त?
अब त्यसमा त अब के भन्छ र, पहिला भन्दा पनि अहिले म धेरै नै फरक छ, किनकि यो समय पनि परिवर्तन हुँदै गयो नि त, महँगियो।
पक्कै पनि महँगीहरू बढ्दै गयो
त्यही हिसाबले अब कम्पनीलाई म चाहिँ एकदम राम्रै मान्छु, किनभने कम्पनीले हामीलाई राम्रै गरिरहेको छ, फेसिलिटी छ।
एकदमै।
भनौँ न अब खानापिना त जुनै ठाउँमा गए पनि आफ्नै हुन्छ र बस्न लाउन चाहिँ कम्पनीले दिएकै छ। त्यति हो, अरू बाँकी त सबै भइरहेछ, कम्पनीसँग खुसी नै छ।
ओके, धेरै धेरै धन्यवाद दिन चाहन्छु। आफ्नो उहाँको व्यक्तिगत विचारहरू, आफूले भोगेका कुराहरू बताइसक्नु भएको छ तपाईँहरूमा आज। र त्यस्तै गरेर फेरि।